नमस्कार सबैजनालाई। हालै मात्र हाम्रो मेचीनगर पालिका अन्तर्गत 6 बजार स्थलमा एकदमै तदारुकका साथ जे कार्य भइरहेको छ सडक मर्मत, यो आफैमा बडो सुन्दर र बडो उत्कृष्ट छ। जनताको लागि प्रत्यक्ष जहिले पनि विकासको एउटा स्थितिलाई जहिले पनि सुन्दर बनाउने स्थिति भनेको चाहिँ सडक निर्माण पनि हो। जुन निर्माण कार्य चाहिँ धमाधम मेचीनगर 6 को बजार एरिया सूर्योदय स्कुल अगाडिको परिसर अगाडि भइरहेको अवस्था छ। यो देख्दै गर्दा मन प्रसन्न पनि भइरहेको छ र भन्न पर्ने कुरा अरू पनि छन् हैन। बन्नु एउटा कुरा हो, राम्रो पक्ष एउटा कुरा हो, तर यसका नराम्रो पक्षहरू पनि छन्। यो बाटोलाई प्रत्येक वर्ष यसरी नै बनाइरहँदा के एक दिन यो बाटोको उचाइ माथिसम्म पुगेर अर्को अस्तव्यस्तता सुरु हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ कतिको अध्ययन छ र त्यो अध्ययन कसले गर्दैछ भन्ने विषय पनि हामी जनताहरूको एउटा कौतूहलता हो। बाटो बन्नु आफैमा राम्रो कुरा हो, तर पटक पटक यो बाटोलाई बनाइरहनु भन्दा पनि एकै पटकको बाटो जुन पश्चिमा मुलुक कोरियातिर जापानतिर एउटा बाटोलाई यसरी छाप्दै गर्दा 25 वर्षको ग्यारेन्टी हुन्छ, यो बाटोको ग्यारेन्टी किन छैन, प्रत्येक वर्ष किन खाल्टो परिरहन्छ भन्ने यो प्रश्नको जवाबदेही को हुने हो? हुन त हामी एकदमै धेरै अनुग्रहित छौँ, धन्यवादी छौँ हाम्रो स्थानीय सरकारसँग कि जे उहाँहरूले हाम्रो भत्किएको बाटोहरूलाई टालटुल गर्नुभएको छ, यो प्रसन्नताको विषय नै हो। तर यो जुनै वर्ष जहिले वर्ष यो गर्मी मौसमहरूमा यसरी पोल्युटेड गरेर यसरी बाटो अवरोध गरेर कहिलेसम्म बनाउने, किन दीर्घकालीन सोच्दैन सरकारले, किन लामो समयसम्मको अवस्थालाई सृजना गर्दैन स्थानीय सरकारले भन्ने हाम्रो प्रश्न पनि यत्तिकै छ। यो प्रश्नको जवाबदेही हुने को? बाटो बनेको कुराहरू आफैमा बडो सुन्दर छ, सुन्दर सँगसँगै यसका अनेकन नराम्रा पक्षहरू पनि छन् जसलाई कसले अध्ययन गर्दैछ भन्ने विषय पनि हो। कुन इन्जिनियर हो जसले प्रत्येक वर्ष बनाउन पर्ने अवस्थामा निर्माण गर्छ यो बाटोहरू? कुन इन्जिनियर हो त्यो जसले प्रत्येक वर्ष फेरि पुनः निर्माण गर्न पर्ने अवस्थामा निर्माण गर्छ बाटोहरू? यद्यपि धन्यवाद मेचीनगर 6, तपाईहरूको यो कामप्रति एकदमै धेरै सम्मान गर्दै मेरा केही विमति र असहमति र केही कौतूहलता थियो, यसको जवाबदेहिताको लागि म समग्र मेचीनगर 6 को बासिन्दालाई मेरो आफ्नो यो भिडियो मार्फत चाहिँ यो कुराहरू सेयर गर्दैछु। यदि मेरो आफ्नो भ्लगबाट तपाईहरू सचेत हुनुहुन्छ भने म अझै धन्य हुन्छु। धन्यवाद।